आदरणीय गुरुहरू, प्यारा विद्यार्थीहरू, युट्युब च्यानलको अनलाइन कक्षामा हार्दिक स्वागत गर्दछु। आज कक्षा 8 को नेपालीको पाठ 1 मा रहेको शहीदहरूको सम्झनामा कविता लिएर म उपस्थित भएको छु। शहीदहरूको सम्झनामा कविता कवि भूपी शेरचनले लेखेका हुन्। भूपी शेरचनको वास्तविक नाम भूपेन्द्र मान शेरचन हो। जन्ममिति विक्रम सम्वत
1992 पुस 12 गते।
मुस्ताङ जिल्लाको थाकटुकुचे भन्ने ठाउँमा उनी जन्मिएका हुन्। उनका पिताको नाम सुब्बा हितमान शेरचन हो भने माताको नाम पदम कुमारी शेरचन हो। उनले स्नातक बीएसम्म पढे, त्यसपछि उनको पढाइ रोकिएको देखिन्छ। उनका प्रकाशित कृतिहरूमध्ये कविता सङ्ग्रहमा नयाँ झ्याउरे, निर्झर, घुम्ने मेचमाथि अन्धो मान्छे र भूपी शेरचनका कविताहरू अनि एउटा नाटक उनले लेखेका छन्। यो उनको पहिलो कृति नै हो, परिवर्तन। अनि विशेषतः उनी देश प्रेम, राष्ट्रिय भावनाले भरिएका कविता लेख्ने कवि हुन्। उनले जनताले भन्न नसकेका कुरालाई कवितामा समेटेका छन्। त्यसैले उनका कविताहरू जनताले निकै मन पराएका छन्। उनका कविता त्यो बेलामा जब नेपालमा छन्दको बिगबिगी थियो, छन्दमा कविता लेख्ने प्रचलन थियो, त्यस बेलामा पनि उनले छन्द नभए पनि छन्दमा जस्तै लय हालेर गाउन सक्ने कविता लेखेर एउटा छुट्टै पहिचान दिन सफल भएका थिए। यसरी कवि भूपी शेरचन ले आफूलाई एउटा लयवादी र गीती कविको रूपमा पनि उनले आफूलाई परिचय गराएका छन्। र उनी 2046 साल जेठ 1 गते यस संसारबाट सदाका लागि बिदा भए। अब हामी शहीदहरूको सम्झनामा कविताको विश्लेषणतिर लाग्नेछौँ। शहीदहरूको सम्झनामा कविता लोकप्रिय कवि भूपी शेरचन विक्रम सम्वत 1992 मा जन्मिएर 2046 सालमा निधन भएका कविले लेखेका हुन्। जनताले भन्न खोजेका तर भन्न नसकेका कुरालाई कविताको रूपमा जनता सामु ल्याउने कवि भूपीका कवितामा राष्ट्रवादी स्वर समुद्रको छाल झैँ उर्लिएको देखिन्छ। शेरचनको लेखन शैलीमा नेपाली माटो र नेपाली मनको ढुकढुकीलाई नजिकबाट अनुभव गर्न सकिन्छ। घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रहबाट लिएको यो कविता शहीदको योगदानलाई मुक्त कण्ठले प्रशंसा गर्दै हामी नेपालीले शहीदले देखाएको बाटो छोड्न नहुने कुरा उल्लेख गरेका छन्। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। निरङ्कुश शासनमा जनताका मौलिक अधिकार खोसिएका हुन्छन्। जनता शोषण, दमन, अन्याय, अत्याचारमा पिल्सिएका हुन्छन्। मौलिक हक र मानवाधिकारबाट वञ्चित नागरिकहरूको जीवन अन्धकारमा रुमलिएको हुन्छ। सरकारी दमनको कारणले गर्दा जनताहरू चरम पीडा भोग्न बाध्य हुन्छन्। यसै सन्दर्भमा कविले आफ्नो धारणा यसरी व्यक्त गरेका छन्, जसरी धरतीमा उज्यालो बिहानी उदाउनका लागि ताराहरू अस्ताउनुपर्छ, त्यसरी नै मुलुकमा लोकतन्त्र ल्याई जनता जन अधिकार स्थापित गर्न दुई चार सपुतले बलिदान दिनै पर्छ। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा हुन् नेपालकी छोरी भन्दै प्राणको बाजी थापेर आन्दोलनको मैदानमा होमिन सक्नुपर्छ। जसरी अँध्यारो रातपछि उज्यालो दिन आउन ताराहरू अस्ताउनुपर्छ, त्यसै गरी निरङ्कुश शासनको अन्धकार अन्त्य गरी लोकतन्त्र ल्याउनका लागि ज्यानको बाजी थापी आन्दोलनको मैदानमा होमिन तयार हुनुपर्छ भन्ने कुरा यो कवितामा लेखिएको छ। अनि ओठमा आँसु गलामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको। देशमा निरङ्कुश शासन रहँदासम्म नेपाल आमाको शरीरमा सुन्दरता छाउन सक्दैन। निरङ्कुश शासनको समयमा नेपाल आमा पनि दुरु दुरु रहेकी हुन्छन्। मौलिक हक अधिकारबाट वञ्चित आफ्ना सन्तानलाई लोकतान्त्रिक खुसी दिन नसक्दा नेपाल आमाको शिर पनि निहुरिएको हुन्छ। जब वीर सपुतहरू लोकतान्त्रिक आन्दोलनमा होमिन्छन् तब मात्र उनको मुहार उज्यालो कान्ति भरिनेछ। निरङ्कुशताको पीरले तडपिएकी नेपाल आमाको मन तब मात्र खुसी हुनेछ जब आफ्ना सपुतहरू राष्ट्रको हितमा बलिदानी दिन तयार हुनेछन्।
नेपाल आमाको ओठमा आँसु र गालामा लाली तब मात्र आउनेछ जब आफ्ना सन्तानहरू टाउकोमा कात्रो बाँधेर शोषण, दमन, अन्याय, अत्याचारका विरुद्धमा आन्दोलनमा उत्रिन तयार रहन्छन्। घाँटीमा फाँसीको माला वीरले गाँस्दा, घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा मातृभूमिको चरण ढोगी भाग्दछ दासता। कविको लोकतान्त्रिक भावनाले ओतप्रोत यी सुन्दर पङ्क्तिमा लोकतन्त्रको निम्ति योगदान गर्ने सपुतहरूको वीरता देखेर निरङ्कुश शासकहरू डरले थर्कमान हुन्छन् भनिएको छ। जब हाम्रा वीर योद्धाहरू घाँटीमा फाँसीको माला गाँस्न तयार रहन्छन् तब जनतालाई दास बनाउने तत्त्वले सत्ता छाडेर सुई कुच्चा ठोक्नेछ। लखन थापा, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दको बलिदानीले निरङ्कुश राणा शासनको अन्त्य भयो। विभिन्न कालखण्डमा भएका आन्दोलनमा भएको वीरहरूको बलिदानीले विभिन्न परिवर्तन आई जनअधिकार स्थापित भएको छ। यसरी कवितामा आन्दोलनको मैदानमा होमिएका आन्दोलनकारीको योगदान देखेर जनतालाई दास बनाउन खोज्नेहरू सत्ता छाडेर भागाभाग हुन्छन् भनिएको छ। र वास्तवमा सत्तासीनहरूले जसरी निरङ्कुशता लादन खोज्छन् त्यो बेला जनताहरू आन्दोलनमा आउनुपर्छ। जनता आन्दोलनमा आउने क्रममा केही व्यक्तिहरूले आफ्नो बलिदानी हुन तयार हुनुपर्छ। त्यो अवस्थामा दासता भागेर जान्छ अथवा दास बनाउने जुन तत्त्व हो त्यो तत्त्व टिक्न सक्दैन भन्ने कुरा यी कविताका पङ्क्तिहरूमा लेखिएको छ। उम्रन्न बोट कसैले बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कविताका प्रस्तुत सुन्दर पङ्क्तिमा कवि लोकतान्त्रिक भावना प्रस्तुत भएको छ। कवि आफ्नो भावना पोख्छन्। जसरी बिरुवा उम्रिनका लागि कसैले बिउ छर्नुपर्छ, त्यसै गरी लोकतान्त्रिक शासन ल्याउनका लागि वीर सपुतले प्राणको आहुति दिनु तयार हुनुपर्छ। निरङ्कुशता अन्त्य गरी प्रजातन्त्र, लोकतन्त्र वा गणतन्त्र स्थापना गर्न लाखौँ जनताहरू आन्दोलनको मैदानमा उत्रिनै पर्छ। यस्तो बलिदानी पूर्ण आन्दोलनले मात्र देशको लोकतन्त्रको स्थापना भई जनताको हक अधिकार फिर्ता हुन्छन् भन्ने कुरा यी पङ्क्तिमा लेखिएको छ। यी पङ्क्तिले बिउ छरेपछि बल्ल बोट उम्रन्छ, त्यस्तै दुई चार सपुत मरेपछि देश बन्छ, मुलुक बन्छ भन्ने कुरा व्यक्त गरेका छन्। हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको, हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहीदको। हामीले अहिले जे जति सुख भोग गरेका छौँ, जति हक अधिकार प्राप्त गरेका छौँ, ती सबै हक अधिकार हाम्रा शहीदहरूको योगदानका कारण पाएका हौँ। त्यसैले हामीले अहिले भोगचलन गरेका हक अधिकार, हाम्रा खुसीहरू सबै यो हाम्रा शहीदहरूको रगतले भिजेका छन् भन्ने कुरा यी पङ्क्तिमा लेखिएको छ। देश र जनताको हक हित र रक्षाका लागि आन्दोलनमा होमिएर ज्यानको बलिदान दिने व्यक्ति शहीद हुन्। अहिले हामीले जे जति सुख प्राप्त गरेका छौँ, मौलिक हक र अधिकार प्राप्त गरेका छौँ, त्यसमा शहीदको बलिदान रहेको छ। शहीदको बलिदानीले आज गर्दा आज हामी अधिकार सम्पन्न नागरिक हुन पाएका छौँ, स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार पाएका छौँ। नेपाल एकीकरणको क्रममा मारिएका कालु पाण्डे हुन् वा नेपाल अङ्ग्रेज युद्धमा मारिएका भक्ति थापा हुन्, राणा शासनको अन्त्य गर्ने क्रान्तिमा होमिएका लखन, दशरथ, गङ्गालाल, शुक्रराज, धर्मभक्त जस्ता योद्धा हुन् वा पञ्चायती शासन हटाउने आन्दोलनमा बलिदान दिने युवा हुन्। यी सबै सपुतहरू यही राष्ट्रको हितमा समर्पित थिए। तिनै महान योद्धाको कारणले आज हामी लोकतान्त्रिक मुलुकको स्वतन्त्र नागरिक भई गर्व गर्न पाएका छौँ। धन्यवाद छ ती अमर आत्माहरूलाई जसले हामीलाई आफ्नो जीवन र खुसी पनि उपहार दिएर गए। यदि उनीहरूको यो त्याग र बलिदान हुँदैन थियो भने हामीले वर्तमानमा यो अधिकार प्रयोग गर्न पाउने थिएनौँ। त्यसैले हामीले खाने प्रत्येक स्वतन्त्रताको गाँसमा शहीदको रगत मिसिए झैँ लाग्छ। हामीले फेर्ने प्रत्येक श्वासको ढुकढुकीमा शहीदको रगत दौडिए झैँ लाग्छ। यहाँ रगत छ शहीदको भनेर राष्ट्रको हितमा योगदान दिई हामीलाई स्वतन्त्र नागरिक बनाउने व्यक्तिलाई भुल्नु नहुने भाव व्यक्त गरिएको पाइन्छ।
पाउने थिएनौँ खुसी तिनले छाडेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। आज नेपालीलाई प्राप्त संवैधानिक अधिकारमा शहीदको योगदान छ। हाम्रा वीर योद्धाहरूले बलिदान नगरेको भए आज हामी स्वतन्त्र भएर बाँच्न पाउने थिएनौँ, आपसमा खुसी साट्न पाउने थिएनौँ। धन्य छन् ती नेपाल एकीकरणमा जीवन बलिदान गर्ने कालु पाण्डेहरू, जसले हामीलाई एउटा सिङ्गो राष्ट्र दिलाए। धन्य छन् ती नेपाल अङ्ग्रेज युद्धमा प्राणको आहुति दिने भक्ति थापाहरू, जसले हामीलाई एउटा स्वतन्त्र राष्ट्रको नागरिक बनाए। त्यसै गरी धन्य छन् ती अमर आत्माहरू, जसले हामीलाई प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रको अनुभव गराए। उनीहरूको बलिदानीका कारण आज हामी स्वतन्त्र भई आफ्ना विचारहरू व्यक्त गर्दै आएका छौँ। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदको प्यारो लासले धिक्कारला, धरतीले मुख लाजले छोप्ला, आकाशले धिक्कारला, शहीद रोलान हामीले उन्नति गरेर नगए। प्यारा विद्यार्थीहरू, वास्तवमा हामी आफ्नो कर्तव्यलाई कहिल्यै पनि भुल्नु हुँदैन। हाम्रो कर्तव्य भनेको देश र जनताका लागि सधैँ समर्पित हुने, देश र जनताको हितमा काम गर्नु नै हाम्रो कर्तव्य हो। देशमा यदि अन्याय, अत्याचार, शोषण, दमन हुन्छ भने त्यसलाई हटाई न्याय, सदाचार र समानता कायम राख्नु नै हाम्रो प्रमुख कर्तव्य हुन्छ र यो हाम्रो व्यक्तिगत स्वार्थमा लागेर देशको हित हुने काम कसै कतैबाट हुनुहुन्न भन्ने कुरा यो कवितामा भनिएको छ। यो देशको हित र रक्षाका लागि वीर शहीदहरूले देखाएको बाटो हिँडी स्वदेशको उन्नति, प्रगति र विकास गर्नु सम्पूर्ण नेपालीको कर्तव्य हो। व्यक्तिगत स्वार्थ त्यागेर समाजमा व्याप्त अन्याय, अत्याचार, शोषण, दमन अन्त्य गरी न्याय, सदाचार र समतामूलक समाज निर्माणमा लागेमा मात्र शहीदप्रति सदा सच्चा श्रद्धाञ्जली हुनेछ। तर हामीले आफ्नो कर्तव्य भुलेर स्वार्थी बनी व्यक्तिगत हितमा लाग्ने, देशको गोप्यता भङ्ग गर्ने, जनहित र राष्ट्रहितमा नलाग्ने हो भने हामीलाई हाम्रै इतिहासले धिक्कार्नेछ। यो राष्ट्रका लागि योगदान गरेका ती अमर आत्माले धिक्कार्नेछन्। अब यो राष्ट्रको निर्माण गर्ने जिम्मा हाम्रो काँधमा आएको छ। हामी प्रत्येक नेपालीले आफ्नो ठाउँबाट यो राष्ट्रको उन्नतिमा इँटा थप्ने काम गर्नुपर्छ। आफ्नो श्रम र सिप खन्याएर यो राष्ट्रको समृद्धिमा जुट्नुपर्छ। हामी सबैले अब यो देशले मलाई के दियो भनेर होइन, यो देशलाई मैले के दिएँ भन्ने कुरा सोच्नुपर्छ। यदि हामीले यो देश निर्माणमा योगदान दिन सकेनौँ भने हामी सबै धरतीका बोझ बन्नेछौँ, शहीदबाट सधैँका लागि तिरस्कृत हुनेछौँ। यसरी कविताका यी दिव्य हरफहरूमा शहीदप्रतिको असीम श्रद्धाभाव व्यक्त भएको पाइन्छ। झ्याउरे छन्दमा लेखिएका कविताका यी हरफहरू उपयुक्त दृष्टान्त हरफहरूमा उपयुक्त दृष्टान्त प्रयोग भएको छ। कविताको भाषा शैली सुन्दर र सरल देखिए पनि भावपक्ष भने अलि जटिल छ, निकै गहन रहेको पाइन्छ। प्यारा विद्यार्थीहरू, हामीले अहिले यो कविताको विश्लेषण पढ्यौँ। अब अभ्यास, शब्द भण्डार अभ्यास हामीले यहाँ गर्नेछौँ। हामीलाई दिएको छ, दिएका अर्थ आउने शब्द सहितहरूको सम्झना कविताबाट खोजेर लेख्नुहोस्। क नम्बरमा रातोपन लालीमा, यो लाली यो छ त्यहाँ, रोप्न वा छर्न राखिएको अन्न आदिका गेडा बिउ, एकपटक मुखमा हाली खाइने खानेकुरा घाँस, पृथ्वी जमिन धरती, प्रगति अभिवृद्धि उन्नति। त्यस्तै गरी प्रश्न नम्बर 2 मा दिएका लय मिल्ने शब्द पढी लेख्नुहोस् भनिएको छ। छहरा, छहरा, सुरिलो, कुरिलो, जङ्गल, मङ्गल, लायक, गायक, मुसुक्क, भुसुक, लुसुक्क, सगर, बगर, यी एक अर्कासँग मिल्दाजुल्दा छन्। यिनलाई अनुप्रास मिल्ने शब्द भनेर भनिन्छ। यी लय मिल्ने शब्दहरू हुन्। यिनलाई हामी पढ्ने र लेख्ने मात्रै हो है। यसै गरी दिएका शब्दमा लय मिल्ने दुई दुईवटा शब्द लेख्नुहोस् भनेर दिएको छ। जस्तै वीर दिएको थियो, हामी पीर शिर लेख्न सक्छौँ। पहरा, छहरा, लहरा अन्य शब्दहरू पनि हुन सक्छन् भाइ बहिनीहरू। रसिलो, पोसिलो, जोसिलो, असार, कसार, बेसार, अनि पाखा, काखा, शाखा, दासता, हाँस्ता, बस्ता, यस्तै अन्य शब्दहरू पनि हामी जोड्न सक्छौँ जुन अघिल्लो शब्दसँग मिल्दोजुल्दो छ। दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। भाइ बहिनीहरू, यहाँ सपुत दिएको छ। नेपाली वीर सपुतले नेपालको रक्षा गरे। त्यस्तै गरी मुलुक, आफ्नो मुलुकको रक्षा गर्नु सम्पूर्ण नागरिकको कर्तव्य हो। त्यस्तै बिउ, हजुरबाले भन्नुहुन्छ अनिकालमा बिउ जोगाउनुपर्छ। अनि कर्तव्य, हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कार्नेछ। आकाश, आकाशमा बादल लागेको छ। धड्कन, हाम्रो मुटुको प्रत्येक चालमा शहीदको धड्कन छ। उन्नति, हामी हाम्रो देशको उन्नति र प्रगतिमा लाग्नुपर्छ। प्यारा विद्यार्थीहरू, आजका लागि हाम्रो यो कक्षा यही समाप्त हुन्छ। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु र अर्को भिडियोमा यही पाठको बोध अभिव्यक्ति खण्ड अभ्यास लिएर फेरि भेट्ने बाचा गर्दछु। हस्त, नमस्कार।